आदरणीय दर्शकहरू, आदर्श खबरबाट म टिकादास श्रेष्ठको नमस्कार। आज हामीले स्वर्गीय मित्रसेन दाहालको शोकसभामा उपस्थित ओखलढुङ्गाका काङ्ग्रेसका कार्यकर्ताहरूले मित्रसेन दाहालको सम्झनामा व्यक्त गरेका भनाइहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिन दर्शकहरूसँग हार्दिक अनुरोध गर्दछौँ। यदि तपाईँहरूमध्ये कोही हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू पछिसम्म हेर्नको लागि सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरूको लाइक, कमेन्ट, सब्सक्राइब र सेयरबाट नै हामीलाई थप नयाँ नयाँ विषयमा भिडियोहरू तयार गर्न उत्साह जाग्ने जानकारी तपाईँ दर्शकहरूका सामु राख्दै अब भने तपाईँहरू समक्ष शोक सभामा व्यक्त गरेका भनाइहरू प्रस्तुत गर्न गइरहेका छौँ।
उहाँ आफ्नो एजेन्डाहरू, उहाँको त्यो समाजवादप्रतिको दृष्टिकोण, राजनीतिप्रतिको दृष्टिकोण, उहाँको त्यो इमान नैतिकताप्रति म अत्यन्त व्यक्तिगत रूपमा पनि म प्रभावित भएको छु। उहाँले नेप्लिज ओखलढुङ्गा जिल्लालाई एउटा अभिभावकको रूपमा सधैँभरि एउटा राजनीतिक भनेको वास्तवमा एउटा नैतिकताको खेल पनि हो, स्वच्छताको खेल पनि हो भन्ने कुरा सधैँभरि उहाँले भन्दै आउनुभएको थियो। म स्मरण गरिरहेको छु, अहिले मलाई अत्यन्त दुःख लागिरहेको छ। ओखलढुङ्गा काङ्ग्रेस सङ्घीयतामा र दुवै प्रदेशमा निर्वाचन आए तापनि अब आउने दिनमा हाम्रा आदरणीय स्वर्गीय नेता मित्रसेन दाहालको आत्माको शान्तिको निमित्त पनि, आत्माको सन्तुष्टिका निमित्त पनि अब आउने दिनमा नेपाली काङ्ग्रेस ओखलढुङ्गा जिल्लाले ढिलो चाँडो निर्वाचन होला त्यो आशा राखौँ। अब आउने दिनमा नेपाली काङ्ग्रेस ओखलढुङ्गा जिल्लाले निर्वाचन जित्नको निमित्त मित्रसेन दाहालको चिर शान्तिको कामना निमित्त पनि ओखलढुङ्गा जिल्ला अब वैचारिक रूपमा दह्रो बन्नुपर्ने बेला आएको छ, सङ्गठन रूपमा प्रतिबद्ध भएको हुनुपर्ने बेला आएको छ। त्यसै गरी नेतृत्वमा एकरूपता आउनुपर्ने बेला आएको छ।
केही व्यवहारिक कठिनाइहरू छन् दाई भन्दा भन्दै मैले जिउँदोमा दाईलाई साथ दिन सकिनँ, उहाँको अपेक्षालाई पुरा गर्न सकिनँ। जब शुक्रबार राति यहाँ बिहान हुँदै थियो, उहाँ राति मध्ये 1 बजेको थियो। मेरो भाइले फोन गरेर दाईको हार्ट एट्याक भएछ भन्दाखेरि मैले गरिरहेको काम त भोलि पनि गर्न पाउँछु, तर 13 दिनभित्र म त्यहाँ पुगेँ भने मलाई कर्म दिने दाजुको भाउजू लप्सन कुसेन एन्जेला लगायत भाइ बहिनी र सबै परिवारलाई एउटा सान्त्वना हुन्छ, आत्मबल पनि हुन्छ र मलाई पनि आत्मसन्तुष्टि प्राप्त हुन्छ भनेर मैले हरि दाईलाई 3 चोटि फोन गरेँ। उहाँले पछिबाट फोन फर्काउनु भयो, भाइ म बोल्न सक्ने हिम्मतमा थिइनँ तपाईँसँग, मैले रेस्पोन्स गर्न सकिनँ भनेपछि भाइ मैले यो PCR test गरेको छु, म आउँदैछु। यो पाटो भयो। माफ गर्नु होला, अलिकति भावुक पनि हुन्छु। दाजुहरू अग्रजहरू हुनुहुन्छ। मित्रसेन दाईले धेरै अघि एकजना भाइले सबै मेरो अत्यन्त प्रिय हुनुहुन्थ्यो भन्नुभयो। मलाई लाग्दैन कि मित्रसेन दाहाल कसैका लागि अप्रिय हुनुहुन्थ्यो, हुनुहुन्न थियो, सबैका लागि प्रिय हुनुहुन्थ्यो। ओखलढुङ्गा जिल्लाको राजनीतिक माटोमा मित्रसेन दाईको रगत र पसिना तपाईँहरूको जत्तिकै सिन्चित छ, कम सिन्चित छैन। मलाई सम्झना छ, माथि रमाइलो डाँडामा नेपाली काङ्ग्रेसको लागि भवन निर्माण गर्दाको, भवन जग्गा खरिद गर्दाको लागि त्यो भवन बनाउने एउटा सपना थियो। भवन निर्माण समितिको संयोजकको रूपमा मित्रसेन दाईले चाहिँ जिम्मेवारी वहन गर्नुभएको थियो। त्यो बेलाको कुरा गर्दैछु म, किनकि 2003 देखि देश छोडेर परदेशी भएको यो आत्मा, यो व्यक्ति आज 2021मा 2077मा तपाईँहरूको माझमा उभिँदै गर्दाखेरि मोलुङ, सिस्ने र ठोर्ने खोलाहरूमा धेरै पानीहरू बगिसकेका छन्। त्यस कारणले दुख्ने होइन, शिर ठाडो गरेर हिँड्न सक्ने बन्नुपर्छ। हुनेले नहुनेलाई दिने, सक्नेले नसक्नेलाई गर्ने, त्यो ज्ञान मैले सिकेको हुँ र उहाँले हामी सबैलाई शिर ठाडो बनाउने एउटा बाटो बनाइदिनु भएको छ। राजनीतिक रूपमा पनि उहाँको जुन अधुरो योजनाहरू छन्, सपनाहरू छन्, त्यसलाई ओखलढुङ्गा जिल्लामा साङ्गठनिक रूपमा प्रतिबद्ध भएर, तेरो र मेरो होइन, हाम्रो भएर हामीले पुरा गर्न सक्यौँ भने साँच्चै पनि मित्रसेन दाहाल बाँचिरहनुहुनेछ। भौतिक शरीरले हामीबाट बिदा लिए पनि, किनकि मान्छे बाँच्छ कर्मले। मलाई सभापतिज्यू, सचिवज्यू लगायतले सबैले गर्नुभयो। मेरा भन्ने कुराहरू धेरै थिए, फेरि पनि ओखलढुङ्गाको माझमा मलाई भेट्न मन छ, तपाईँहरूको माझमा आफ्ना कुराहरू सेयर गर्न मन छ, तर आज मित्रसेन दाईप्रति श्रद्धाञ्जली गर्ने कार्यक्रममा यहीकै लागि, यो श्रद्धाञ्जली भन्दा पनि दाजु भाउजू परिवारको लागि आइपुगेको हुनाले मलाई पनि यो अवसर दिनुभयो। म सिङ्गो ओखलढुङ्गा नेपाली काङ्ग्रेस परिवारप्रति आभार व्यक्त गर्दै यहाँबाट बिदा लिन्छु। फेरि पनि एकचोटि भन्छु, मैले टेक्ने धरती त भाँसिए जस्तो छ, मैले हिँड्ने पाइला त रोकिए जस्तो छ। धन्यवाद। जय नेपाल।
सबभन्दा पहिला म भाइ हुन्, प्रिय भाइ मित्रसेन दाहाल, उनको पार्थिव अवसानमा उनीप्रति म श्रद्धाञ्जली व्यक्त गर्छु र सम्पूर्ण परिवारजनमा संवेदना, हामी सबै उस्तै छौँ भनेर त्यो संवेदना बाँड्न चाहन्छु। वास्तवमा मलाई धेरै केही भन्नु नै छैन, मलाई एक दुईवटा कुरा चाहिँ भन्न मन छ। मित्रसेन पुनर्जन्म प्राप्त, हामी पुनर्जन्ममा अलिअलि विश्वास गर्छौँ, हामी थोरै आध्यात्मिक पनि हौँ। अध्यात्ममा विश्वास गर्नेहरू हुन त दार्शनिकहरू, वेदान्तीहरूले पुनर्जन्म विश्वास गर्दैनन्, त्यो मोक्ष प्राप्त पछि पुनर्जन्म हुँदैन भन्छन्। तर मित्रसेन पुनर्जन्म प्राप्त गरेको व्यक्ति हुन् र उनलाई 13 वर्ष पहिला उनका दाजु, ठुलो दाजु हुनुहुन्छ, राजकुमारजी कता हुनुहुन्छ? उठ्नुहोस् त, हुनुहुन्छ कि हुनुहुन्न राजकुमारजी? राजकुमार दाहाल हुनुहुन्छ, उहाँले पुनर्जन्म दिनुभएको हो र 13 वर्ष नयाँ जन्ममा बाँचे हुन् र पुनर्जन्म पाइसकेपछिको समयलाई कसरी उपयोग गर्ने भनेर उनले पर्याप्त मात्रामा उपयोग। मान्छे हामी कतिखेर मर्छौँ कसैलाई थाहा हुँदैन। एकैछिन हामी अहिले छलफल गर्दैछौँ, एकछिन पछाडि हामी कसैको पनि पार्थिव अवसान हुन्छ। यो नश्वर शरीर भनेको एकैछिनमा समाप्त हुन्छ, तर जति समय छ त्यसको भरपुर उपयोग गर्ने कुरा चाहिँ सबभन्दा ठुलो कुरा। मित्रसेनले यो 13 वर्षलाई, त्योभन्दा पुरानो कुरा छोडिदिउँ, किनभने त्यो बेलामा त्यो पुराना कुरामा धेरै कुराहरू थिए, तर यो 13 वर्षलाई अत्यन्तै तीव्रताका साथ उपयोग गरे भन्ने मेरो विचार। हामीले हाम्रो जीवनलाई धेरै उपयोग गर्दैनौँ, शरीरलाई धेरै उपयोग गर्दैनौँ, कर्ममा हाम्रो अलिक कम विश्वास हुन्छ, तर उनले आफूलाई त्यो कर्मशील, उद्यमशील जे जे भने पनि, जुन जुन शब्दहरू प्रयोग गरे पनि उपयोग गरेर हामी सबैलाई उनले छोडेको उपहार भनेको के हो भने आफूसँग भएको शरीरको माध्यमद्वारा र शरीरमा बसेको मन र विचारद्वारा हामीले केही न केही सक्रियता देखाउनुपर्छ भन्ने कुरा सिकाएर गएका छन्, हामीभन्दा सानो भाइ भए पनि। म दुईटा कुरा यहाँनिर राखेर म यहाँसँग बिदा हुन्छु। हाम्रो बाँचुन्जेल हामी मान्छेका प्रति कति श्रद्धा र कति सम्मान प्रकट गर्छौँ त्यो हामीलाई थाहा हुँदैन। जब मान्छेको पार्थिव अवसान हुन्छ त्यसपछि हामी उसका बारेमा धेरै कुराहरू भन्छौँ। हाम्रो यो स्वभाव हो। हामी यहाँमध्ये धेरैले मित्रसेनलाई हिजोका दिनमा पार्थिव अवसान नभएको समयमा के के कुराहरू भन्यौँ होला, उसका बारेमा कति कुरा राख्यौँ होला, तर यो सन्दर्भमा हामीले उनका सद्गुणहरूलाई हामी सम्मान गर्छौँ र सबैले गर्छौँ। मित्रसेनले हामीलाई दुई तिनवटा कुरा छोडेर गएका छन्। अब परिवारका सदस्यहरूले पनि त्यसलाई अगाडि बढाउने हिजो मात्रै कोष एउटा स्थापना गरेका छन्। अत्यन्त महत्त्वाकांक्षी योजना प्रस्तुत गरेको छ हिजो परिवारको सदस्यहरूले। कति साथीहरूले याद गर्नुभयो, मित्रसेन सेवा कोष भनेर एउटा सेवा कोष 5 करोडसम्म पुर्याउने गरी उहाँले हिजो स्थापना गर्नुभएको छ। अब ओखलढुङ्गाका प्रत्येक सदस्य साथीहरूले, कम्तीमा पनि यहाँ उपस्थित भएको मान्छेहरूले, हामीले नै पनि त्यसमा त्यो सितु भएर घैलो भन्छन् नि, एक एक थोपा शीतको खस्यो भने घैला भरिन्छ, घडा भरिन्छ भने जस्तै त्यो मिसनलाई हामीले मद्दत गर्न सक्यौँ भने थोरै भए पनि मित्रसेनका प्रति सम्मान प्रकट गरेको हुनेछ। मित्रसेनको विषयमा भन्दाखेरि उनको बडो विचित्र एउटा कुरा मलाई लाग्यो। मैले यो राजनीति बन्द गर भने मैले धेरैचोटि उनलाई, यो राजनीतिक क्रियाकलापमा संलग्न हो, किनभने तिम्रो सफलता राजनीतिमा छैन भनेर मैले धेरैचोटि भने, सँगै भाइ हो मैले धेरैचोटि भने, तर उनले राजनीतिमा पनि आफ्नो कुनै न कुनै पदछाप छोड्ने काम गरे। त्योभन्दा पनि उनले सबभन्दा बढी समाजसेवामा गरे। अहिले पछिल्लो चरणको उनको कर्मले धेरैलाई स्थापित गरेको छ, बुझेको छ। अनि उनी लेखनमा सबभन्दा मलाई आश्चर्य लागेको के रहेछ भने कसरी लेख्न भ्याउँथे मैले त्यो कल्पना, म पनि लेखक हुँ, म पत्रकार हुँ, लेखक हुँ, तर मलाई समय चाहिन्छ लेख्नलाई। मैले पनि किताब लेखेको छु, तर समय चाहिन्छ। तर उनी किताब पनि लेखिरहन्थे र फरक विधाका किताब लेख्ने काम गर्थे। अचम्म त्यो कुरो, मान्छेहरू प्रायः एउटै विधाको विशेषज्ञ हुन्छ, तर उनको विशेषज्ञता फरक विधामा पनि थियो। त्यो कृतिले उनलाई बचाएको छ। मान्छेलाई कृतिले, अघि गौतमले एकदम राम्रो कुरा भने, कृतिले मान्छेलाई बचाउँछ, पदले मान्छेलाई बचाउँदैन। सांसदहरू हुनुहुन्छ, सहमहामन्त्री मन्त्री हुनुहुन्छ, सभापति हुनुहुन्छ, कोही के हुनुहुन्छ, त्यसले बचाउँदैन। त्यो एकचोटि क्षणिक एकछिन हामीलाई सम्मान गर्ने, अँ फलानु पनि थियो भन्ने हुन्छ।
तर जब कृति हुन्छ त्यसको बाँच्ने तत्त्व त्यही, बाँच्ने अन्तर्तत्व भनेको पद होइन, त्यसको कृति हो। आज मित्रसेन दाहाललाई हामीले मित्रसेन हिजो कुनै महासमितिको सदस्य थिए, अमुक पार्टीको अमुक पदमा थिए भनेर हामीले स्मरण गरिरहेका छैनौँ। यथार्थमा उनको कृति, उनको योगदानको सम्मानको लागि हामी यहाँ उपस्थित भएका छौँ। त्यसैले हामीले हरेकले एकचोटि कोसिस के गर्नु उचित हुन्छ भने आफ्नो कृति कसरी स्थापित गर्न सकिन्छ। मित्रसेनले हामीलाई छोटै समयमा सिकाएको पाठ हो। 58 वर्षको उमेरमा उनको देहावसान भयो। 2040 सालमा काठमाडौँ आउँदा एउटा सानो घटना म सुनाएर म बिदा हुन्छु यहाँसँग। 2040 साल 41 सालमा आएका थिए, मेरो डेरा माथि हाइटमा थियो, 4-5 जना केटाहरू अनि चामल खानुहुन्थ्यो यति यति। मेरा दुईटा भाइ थिए अनि लक्ष्मी बाँसकोटाजी हुनुहुन्थ्यो थाक्लेको, मेरैमा बस्नुहुन्थ्यो। अनि तलतिर नरेन्द्र कार्की, नरेन्द्र उनको डेथ भयो, नरेन्द्र कार्की बस्थे। अनि त्यसपछि मित्रसेन पनि आइपुगे। अनि एकजना अर्को मणि भन्ने भाइ आइपुग्यो, खाने भन्ने केही छैन। ठ्याक्कै त्यही बेलामा सत्याग्रह सुरु भयो। म बिरामी भएर हस्पिटल गएँ। अनि मैले भाइहरूलाई के भने भने भाइहरू खाने चिज छैन यहाँ, सत्याग्रहमा जाऊ भन्यो। सबै सत्याग्रहमा गए। सबभन्दा लामो जेलको बसाइ भयो मित्रसेनको र लक्ष्मीको। सायद दाईहरूसँग होला, दाईहरूसँग 9 महिना कि कति जे होस् लामो समय। अशोक पनि को को हुनुहुन्थ्यो, अशोक पनि थिए त्यो बेलामा, हो अशोक कार्की पनि थिए। त्यो बेला सबै जेल गए। कारण के थियो भने कमिटमेन्ट त सधैँ थियो बच्चैदेखिको, परिस्थितिलाई बुझ्न सक्ने क्षमता पनि थियो। र मलाई अहिले त्यहाँबाट उठेर आएको मित्रसेन हो। मैले यति मात्रै भने, यो विगतको कुरा सुनाएँ र आज अत्यन्तै ठुलो एक प्रकारको भन्यो भने यति माथि, यति तलबाट उठेर यति माथिसम्म आफूलाई, हामी माथिबाट उठेर तल झर्ने मान्छेहरूको सङ्ख्या धेरै देखेका छौँ, माथि झुन्डिएर एकैचोटि तल गिरेको मान्छे देखेका छौँ। तर मित्रसेन तलबाट उठेको उठेको उठेकै माथि गए। आज हामी उनको स्मृति, उनको यही माथि उठाइमा निर्माण गरेको जुन रचना हो त्यसका निम्ति गरिराखेका छौँ। योभन्दा म धेरै भन्ने।
आफ्नो कुराहरू सिद्ध्याएका छन्। त्यस कारणले सबैले जानै पर्छ त्यो शक्तिशाली कालको उसमा। त एउटा आफू बाँचुन्जेलसम्म कति सुकर्म गर्ने, कस्तो गरेर बाँच्ने भनेर भन्ने कुरा मात्रै हो। त्यस कारणले चाहिँ म अलिक स्वास्थ्य पनि ठिक छैन, एकदम रुगाले ज्वरो आइरहेको छ। म त खालि यही शोकसभा भएको हुनाले मात्रै आएको हुँ। त्यस कारणले यिनै शब्दका साथ फेरि पनि परिवारजनहरूप्रति हार्दिक समवेदना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
ओखलढुङ्गा जिल्ला मेरो जन्मथलो नभए तापनि 2074 सालको निर्वाचनमा बाबासँग प्रत्यक्ष रूपमा गाउँको भ्रमण गर्ने मौका पाएँ। त्यही सिलसिलामा राजनीतिक ब्याकग्राउन्ड नभए तापनि धेरै नजिकबाट राजनीति भन्ने के हो विषयलाई अलिकति अनुभूति गर्ने मौका पाएँ। मलाई आज पनि याद छ, निर्वाचनको लागि टिकट पाए नानी भनेर बाबाको त्यो फोन कल, हामी दुवैजना एकदमै खुसी थियौँ। माफ गर्नु होला अलिकति भावुक भएकोमा। ओखलढुङ्गा जिल्लावासीप्रतिको उहाँको माया, ममता, प्रेम बच्चैदेखि देखिआएको। अब त पक्कै पनि बाबाले केही न केही आफ्नो जिल्लामा गर्नुहुन्छ, अब अवसर पाउनु भएको छ, अब मौका पाउनु भएको छ भनेर एकदमै खुसी थियौँ हामी परिवारका सदस्यहरू। तर त्यहाँ पनि राजनीति, धेरै वर्षको अनुभव, राजनीतिक क्षेत्रमा धेरै वर्षको अनुभव हुँदा हुँदै पनि हिजो आएको मान्छे जस्तो ट्रिट गरियो बाबालाई। यहाँ हुन त राजनीतिक दलका अग्रज व्यक्तित्वहरूको उपस्थिति छ। राजनीतिक दलका अग्रज व्यक्तित्वहरूको उपस्थिति भए तापनि म आफूलाई एउटा राजनीतिज्ञको होइन, एउटा समाजसेवीको छोरी भनेर चिनाउन गर्व गर्छु। ओखलढुङ्गा जिल्लाले एउटा असल र निष्ठावान व्यक्तित्व गुमाएको छ। तचर मचर तेरो मेरो भन्दा पनि हाम्रो हाम्रो भनेर अगाडि बढ्यौँ भने, जसरी आज मलाई राजनीतिज्ञको छोरी हुन जुन म गर्व गर्दिनँ भनेको छु, अरू छोरीहरूलाई पनि त्यस्तो नपरोस्। सबैजना मिलेर एकजुट भएर अगाडि बढ्यौँ भने पक्कै पनि आगामी दिनमा म जस्ता अरू छोरीहरूले राजनीतिज्ञको छोरी हुन गर्व गर्छन् पनि होला। एउटा समाजसेवीको छोरी भएको नाताले आज मलाई यहाँ हिजो हामीले जुन हाम्रो पुरुषोत्तम ठुलुवाले पनि भन्नुभयो, हामीले यो मित्रसेन दाहाल ज्येष्ठ नागरिक सेवा कोषको स्थापना गरेका छौँ। उहाँले जुन लप्सीफेदीमा ज्येष्ठ नागरिक ग्रामको स्थापना गर्नुभएको छ, जुन बनाउनु भएको छ यहाँ, त्यसबारे यहाँहरू सबैलाई अवगतै होला। वास्तवमा यस श्रद्धाञ्जली सभामा उहाँलाई रियल श्रद्धाञ्जली दिन चाहनुहुन्छ भने आउनुहोस्, हामीलाई सपोर्ट गर्नुहोस्। उहाँको जुन सपना छ, उहाँको जुन अधुरो सपना छ, त्यसलाई पुरा गर्ने भनेर हामी परिवारको सदस्यहरू सबैजना जुटेका छौँ, लागि परेका छौँ। उहाँलाई वास्तवमै मोह, माया र सम्झना उहाँप्रति दिन चाहनुहुन्छ भने हामीलाई यो कोष मार्फत यहाँहरूले सपोर्ट गर्न सक्नुहुन्छ।
कति त्यहाँ अभाव सिर्जना हुन्छ, कति क्षति पुग्छ, त्यसको निर्मूल गर्ने र त्यसको पूर्ति गर्ने जिम्मा नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको नै हातमा छ। उहाँले नै त्यसको मूल्याङ्कन गर्नुहोला र सामाजिक क्षेत्रमा मित्रसेन दाहालले गरेको योगदान अतुलनीय छ। त्यसलाई बरकरार राख्न र त्यसलाई अगाडि बढाउन हामी सधैँभरि हातमा हात मिलाएर यहाँहरूको सहयोगको अपेक्षा गर्दै त्यसलाई बृहत रूपमा हामी सञ्चालन गर्ने हामीले प्रण गरेका छौँ। त्यसैको आधारमा हामीले हिजो एउटा कोषको पनि स्थापना गरेका छौँ। त्यो कोषलाई हामीले बृहत कोषको रूपमा स्थापित गरेर कोषको माध्यमबाटै संस्थालाई आगामी दिनमा चलाउने हाम्रो योजना र लक्ष्य छ। मैले यति भन्न चाहेँ र अहिलेलाई चाहिँ म नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति ओखलढुङ्गाले निर्माण गर्दै गरेको बीपी स्मृति भवनलाई अलिकति मैले रकम चाहिँ समर्पण गर्ने मेरो छ। मैले भौतिक रूपमा चाहिँ त धेरै नै मैले योगदान सहयोग गरेको छु, त्यसको लेखाजोखा पार्टीले गरेका छ छैन, म त्यो पार्टी केही जिम्मामा छ, पार्टीले के गरेका छ र योभन्दा मैले पटक पटक धेरै पटक मैले पार्टीलाई सहयोग गरेको छु। र अहिले चाहिँ म मेरो व्यक्तिगत रूपमा त्यो भवन निर्माणको लागि 1,11,111 हाम्रो आदरणीय केन्द्रीय नेता प्रकाश चन्द्र महत दाई मार्फत पार्टी सभापतिलाई हस्तान्तरण गर्न चाहन्छु र यति भन्दै म बिदा लिन्छु। जय नेपाल।
अत्यन्तै सामाजिक भावना छ। स्वर्गीय मित्रसेन दाहालजीको परिवार नै वास्तविक बीपी स्मृति भवन ओखलढुङ्गाको जुन निर्माण अहिले भइरहेछ, त्यो निर्माण हुनुभन्दा पहिला त्यो बीपी स्मृति भवन निर्माण गर्न लिएको जग्गा जुन जग्गा छ, यो तत्कालीन सभापति महेश कुर्माचाज्यूको पालामा हो र यो जग्गा पार्टीको लागि आवश्यकता छ भनेर स्वर्गीय मित्रसेन दाहालज्यू तत्कालीन कोषाध्यक्ष रहँदा उहाँकै अगुवाईमा त्यो जग्गा नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति ओखलढुङ्गालाई खरिद गर्यो। यसमा मित्रसेन दाईको सबैभन्दा बढी त्याग लगानी त्यहाँनिर छ र अहिले जुन यो शोक घडीमा पनि उहाँको परिवारका सदस्य ज्यूबाट फेरि पनि यस भवन निर्माण कार्य सम्पन्न गर्नको लागि जुन आर्थिक सहयोग गर्नुभएको छ, उहाँलाई फेरि हार्दिक हार्दिक आभार र धन्यवाद पनि।
यस श्रद्धाञ्जली सभामा उभिरहँदा जसरी मेरा गलाहरू आज अवरुद्ध भएका छन्, म आज जे छु, जहाँ छु, जुन ठाउँमा छु, मेरो प्रेरणाको स्रोत आदरणीय दाई मित्रसेन दाहाल नै हुनुहुन्थ्यो। आज मैले सबैको हात हातमा यो लोकप्रवाह साप्ताहिक पत्रिका हात हातमा बाँडेको छु। विगत 14 वर्षदेखि यो पत्रिका नियमित प्रकाशित भइरहेको छ हरेक बिहिबार। यसका संस्थापक यो न्वारन गर्ने, यस पत्रिकाको न्वारन गर्ने काम सही मित्रसेन दाईले गर्नुभएको थियो। यस्ता धेरै कुराहरू छन्। ओखलढुङ्गाको राजनीतिमा आफूलाई मूर्धन्य व्यक्तिको छवि बनाउन सफल आदरणीय दाई, समाजसेवाको क्षेत्रमा पनि नेपालको देशकै एउटा अब्बल समाजसेवीको रूपमा आफूलाई स्थापित गर्न सफल मित्रसेन दाई, उहाँप्रति मैले बोल्ने शब्दहरू पनि आइरहेका छैनन्, मेरो पनि गला अवरुद्ध भएको छ। साँच्चीकै पीडा छु। आज बाला अधिकारी जे जहाँ जस्तो ठाउँमा छु, यो सबै मित्रसेन दाईको then हो।
यो हिजो म यही पत्रिका निकाल्ने बेलामा व्यस्त थिएँ, कम्तीमा आज यो एउटा दाइले रोपेको बिरुवा हो, यसलाई उहाँकै लागि एउटा विशेष अङ्क निकालौँ भनेर लागेँ, त्यो कारणले म हिजो आउन सकिनँ। मित्रसेन दाईको एउटा सहयोग कोष बनेको रहेछ। म आज जे छु जहाँ छु मित्रसेन दाईको कारणले छु, त्यसैले मेरो तर्फबाट पनि त्यो कोषको लागि 5 लाख रुपियाँ सहयोग स्वरूप म प्रदान गर्नेछु। मेरो तर्फबाट पनि त्यो कोषको लागि म 5 लाख रुपियाँ दिने प्रतिबद्धता जनाउँदै सम्पूर्ण शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्दै मित्रसेन दाई जहाँ हुनुहुन्छ जे हुनुहुन्छ उहाँको भौतिक शरीर हाम्रो के अरे बिच नरहे पनि उहाँले देखाएका पथ, उहाँले देखाएका बाटाहरू हामी हिँड्नेछौँ र हर हमेसा उहाँका पथमा हामी डोरिनेछौँ र उहाँका अधुरा सपनाहरू मैले मेरो बलबुताले जे जति भ्याउँछु म उहाँका सपनाहरू पुरा गर्नको लागि पहल गर्नेछु।
हामीहरू यहाँ उपस्थित हुने धेरै साथीहरूका बुवा माहरू बित्नु भएको छ, तर पनि आफ्नो बुवाको नामबाट प्रतिष्ठान स्थापना गरेर त्यो प्रतिष्ठानबाट कत्रा कत्रा कामहरू भए, सुरुवात छन् र त्यसबाट प्रभावित, त्यसबाट उपलब्धि धेरै साथीहरूले उपलब्धि पाएका छन्, कसैले जागिर खाएका छन्। विद्यार्थीहरूले पनि अब कुन ठाउँमा कुन विद्यार्थीले राम्रोसँग आफूले पढाइ अगाडि बढाएको छ छानी छानी उहाँहरूलाई पनि सहयोग गर्नुभएको थियो। र अन्य अब मानिलिउँ न, अहिले राज्यभरमा अहिले वृद्धाश्रम जुन किसिमले अहिले थालिएको छ त्यस्तो त अहिले कसैले पनि सुरुवातै गरेको छैन भने त्यस्तो परिकल्पना गरेर आफ्नो सोचमा आफूले परिकल्पना गरेकामा अरू साथीलाई पनि समेटेर लगेर कार्य निर्माण गर्न सक्ने क्षमतावान आज हामीले समाजसेवी गुमाएका छौँ।
जिल्ला समन्वय समितिका सभापति नेपाली काङ्ग्रेसका नेता आदरणीय जयबहादुर श्रेष्ठज्यूलाई।
खास गरी आज हामी दुःखद घडीमा छौँ। आदरणीय मित्रसेन दाहाल दाईको बारेमा पूर्ववक्ता मित्रहरूले धेरै कुरा भन्नुभयो, म धेरै कुरा भन्दिनँ। खास गरी मित्रसेन दाहाल भन्ने बित्तिकै उहाँको दुईटा कुराले जहिले पनि हामीले स्मरण गर्नुपर्ने हुन्छ, एउटा राजनीतिक कर्मीको रूपमा र एउटा सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तित्वको रूपमा। र अर्को पनि छ पाटो जुन लुकेर बसेको पनि होइन, उजागर भएको पाटो जुन साहित्यको क्षेत्रमा, लेखनको क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदान र एउटा समाजलाई रूपान्तरण गर्नको लागि खास गरी सङ्घर्षपूर्ण जीवन, सङ्घर्षका गाथाहरू, जीवन भनेको सङ्घर्ष हो र त्यसको सङ्घर्षमा उत्रिनुको लागि हामीले त्यही अनुसारले आफ्नो जीवनलाई परिवर्तन गर्नुपर्छ र त्यो जीवन परिवर्तित जीवनका पाटाहरूमध्येमा उहाँको समाजसेवाको पाटो र लेखकको पाटो, जुन पाटोतर्फ म केही कुरा भन्न गइरहेको छु। खास गरी मान्छे समाजमा जन्मिने बित्तिकै एउटा सामाजिक प्राणी हो भन्ने भनिन्छ, तर समाजको लागि उसले बाँचुन्जेल के कस्तो योगदान दियो त, त्यो अति महत्त्वपूर्ण हुने गर्छ। हामी राजनीतिक कर्मीहरू, आखिर समाजसेवीहरू भनौँ, जे भने पनि आखिर सामाजिक काम नगरिकन कुनै पनि राजनीतिक कर्मीहरू न सफल भएका छन् न हुन सक्दछन्।
संसारमा दुईटा कुरा कहिल्यै नआओस् भन्छौँ हामी, एउटा विदाई गर्नु नपरोस् र अर्को मृत्यु नहोस्। तर संसारमा शाश्वत सत्य यही रहेछ, यो दिन आउँदो रहेछ। हामी जिल्लाको कार्यक्रम सकेर म 6 गते बेलुका काठमाडौँ आइपुगेको थिएँ। लगभग 8-9 कति बजेको थियो। 9 बजेर 26 मिनटमा मित्रसेनजीको फोनबाट मलाई फोन आयो, राप्चाको कार्यक्रम राम्रै भएछ, मैले फेसबुकमा हेरेँ, चिसङ्कुगढीको चम्पादेवीको कालिकाको कार्यक्रम त झन् भव्य भएछ राम्ररी, मान्छे त धेरै थिए, कहाँका मान्छे आए भनेर उहाँले फोन गर्नुभयो र केही राजनीतिक कुरा गर्नुभयो। म 36 सालतिर 4 कक्षामा पढ्थेँ रामपुरमा।
पञ्चायती व्यवस्थामा मेरो हजुरबुवा त्यतिखेर उपप्रधान पञ्च हुनुहुन्थ्यो प्राप्चामा, स्वर्गीय लक्ष्मीप्रसाद दाहाल। उहाँ बहुदलको प्रचार गर्दै आउँदा असाध्यै ठुलो निर्दलवादी नेता हुनुहुन्थ्यो। पितामर दाहाल लगायतका भूमनाथ दाहाल लगायत चन्द्रकान्त दाहालहरू बहुदलवादी नेता हुनुहुन्थ्यो। हामी सानै थियौँ। म रामपुर 4 कक्षा 3 कक्षासम्म मात्रै प्राप्त थियो। मैले पढ्दाखेरि 4 कक्षामा रामपुरमा पढ्न आएको थिएँ। रामपुरको स्कुल त्यतिखेर रामशरण यादव भन्ने हेडमास्टर हुनुहुन्थ्यो। अलि वरतिर आएर आदरणीय नेता मित्रसेन दाहाल र फणिन्द्र दाहाल, जो अहिले पनि हुनुहुन्छ फणिन्द्र दाहाल, उहाँहरू दुईजनाले मलाई नेवी सङ्घको सदस्यता काटेर राजनीतिको प्रारम्भ गर्नुभएको थियो भने प्रतिबन्धित अवस्थामा जिल्ला कार्य समितिको सदस्य बनाएर चन्द्रकान्त दाईले राजनीतिमा घिसार्ने प्रयास गर्नुभएको थियो। आज यहाँ आइपुग्दा कति काम हामीले राम्रा गर्न सक्यौँ सक्यौँ, म त्यतातिर धेरै प्रवेश गर्न चाहन्न। तर नेपालको राजनीतिक इतिहासमा र सामाजिक इतिहासमा सायद मित्रसेनको उचाइमा पुग्नका लागि अलिकता प्रचार प्रसार कमी भयो होला। अनुराधा कोइरालाको ठुलो प्रचार भयो, अरूको भयो, तर हामीले गर्न सकेको भए नेपालकै इतिहासमा र नेपालकै अहिलेको परिप्रेक्ष्यमा मित्रसेन दाहालले जति व्यक्तिगत रूपमा ठुलो काम गरेर समाजसेवा गरेको उदाहरण नेपालभरि छैन। त्यो व्यक्तित्व गुमाउन पाउँदा केवल उहाँको परिवार होइन, सम्पूर्ण ओखलढुङ्गेली काङ्ग्रेस मात्र होइन, देशको काङ्ग्रेस आज रोएर बसेको छ। त्यसमा हामी अनुरोध गर्न चाहन्छौँ, हरिजीले जुन दृढताका साथ यहाँ आएर भन्नुभयो हामीले एउटा कोष स्थापित गरेका छौँ भनेर, मेरो प्यारो भान्जी एन्जिला, म उहाँको साहसदेखि, उहाँको इमान्दारितादेखि, उहाँको व्यक्तिगत स्वभावदेखि, म चुनावदेखि असाध्यै प्रभावित भएको छु। कहिलेकाहीँ चुनावका बेला विभिन्न अफवाहहरू फैलाइन्छ, धेरै कुराहरू गल्ती सूचनाहरू पनि आउँछन्, राम्रा सूचनाहरू पनि आउँछन्। हामी तिनजना हामी करिब राति सँगै सुत्थ्यौँ, जतिखेर पनि भान्जी ती हुन्थ्यौँ। कहिलेकाहीँ उहाँ भन्नुहुन्थ्यो यो किताब राखेर सुतौँ न राम्ररी, बाँकी हुन्थ्यो मान्छेको त्यसमा सान्त्वना लिनका कारण कहिल्यै पनि निराश नहुने उहाँको त्यो स्वभाव। कहिल्यै पनि एक दिन प्राप्तमा हामी राति खाना खान पुग्यौँ, बिरामी उहाँ, अरूले त मासु नखाने मान्छे साग पकाएर खानुपर्ने, सागमा नुनै नुन हालिदिएको रहेछ, नुन असाध्यै चर्को, त्यो किडनीको बडा उहाँ बिरामी, प्रेसरको बिरामी, सागमा नुनभन्दा बाहेक केही थिएन, त्यो पनि उहाँ केही नभनिकन खानुभयो। अलिकता सुगर नखानुपर्ने, बिहान खिरको खाना हुन्थ्यो, चिनी नै चिनी हुन्थ्यो, त्यो पनि केही नभनिकन कुनै दिन पनि उहाँले आफू त्यो बिरामी छु जस्तो भास चुनावभरि दिनु भएन। 2074 सालको चुनावमा म जहिले पनि मित्रसेनजीलाई स्मरण गर्न चाहन्छु, कहिल्यै कालो अनुहार नगर्ने, राजनीतिमा पारदर्शी हुँदै हुनुहुन्थ्यो, आफूलाई लागेका कुराहरू कसैसँग कम्प्रोमाइज कहिल्यै गर्नु भएन। आर्थिक रूपमा त्यत्तिकै पारदर्शी नेता सायद नेपालको इतिहासमा कोही छैनन् होला। उहाँ त्यति इमान्दारको रूपमा परिचित हुनुहुन्थ्यो मित्रसेन दाहाल। अब जसलाई आफूले माया गर्यो त्यसको प्रशंसा धेरै गर्नु पनि उचित हुँदैन। मैले त भने मेरो राजनीतिक रूपमा गुरु नै हुनुहुन्थ्यो। मैले अघि हरिजीको कुरा सुने। हामी सम्पूर्ण ओखलढुङ्गेलीवासीहरू अनुरोध गर्न चाहन्छौँ, हरिजी, भान्जी एन्जिला, तपाईँहरूले लिएको बाटोमा तपाईँहरू अगाडि बढ्नुहोस्। हाम्रो बलबुता भ्याएसम्म ओखलढुङ्गा काङ्ग्रेस सधैँ तपाईँहरूका पछाडि मित्रसेनको सपनाका लागि तयार हुन्छ भनेर म विश्वास दिलाउन तपाईँहरूलाई चाहन्छु। आज म राजनीतिक कुरातिर धेरै प्रवेश गर्न चाहन्न। इमान्दार राजनीतिज्ञको सधैँ दिन आउँदो रहेछ, मान्छेहरू जन्मिन्छन् मर्छन्, यो प्रक्रिया भइरहन्छ। तर मित्रसेन दाहाल मरेर पनि बाँच्ने काम गर्नुभएको छ, त्यो पाठ हामीले सिकौँ। म यही अनुरोध गर्न चाहन्छु। मैले आज अरू कुरा गर्न चाहिनँ राजनीति रूपमा। ओखलढुङ्गा जिल्ला हिजोका दिनमा काङ्ग्रेसको किल्ला भनेर चिनिएको थियो। विषम परिस्थितिमा पनि हामीले ओखलढुङ्गा जिल्लालाई हिजो ओखलढुङ्गा जिल्लाका 8वटा स्थानीय तहमध्ये बहुमत जितेर समन्वय समिति गठन गर्ने जिल्लाका रूपमा एउटा मात्र प्रदेश नम्बर 1 मा चिनाउन सफल भएका थियौँ। हामी बीच कमजोरी भयो होला, हामी सङ्घ र प्रदेशमा हार्न पुग्यौँ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, मित्रसेन दाहालकै इच्छा र आकाङ्क्षा अनुसार तेरो मेरो होइन हाम्रो र राम्रो भनेर सबै साथीलाई यो मान्छे ठिक मान्छे छ भनेर हामीले लिएर हिँड्न सक्यौँ भने ओखलढुङ्गा जिल्ला कहिल्यै पनि काङ्ग्रेसबाट टाढा जाँदैन। जित्ने अवसर सधैँ छ, त्यो बाटोमा मित्रसेनका सपना साकार पार्न हामी लाग्नुपर्छ भनेर म तपाईँहरूसँग अपिल गर्न चाहन्छु। आदरणीय दाई चन्द्रकान्त दाई यहाँ हुनुहुन्छ, महेश दाईहरू हुनुहुन्छ, सम्पूर्ण अन्य व्यक्तित्व हुनुहुन्छ। मैले अरू धेरै कुरा गर्नुपर्ने।
पनि आवश्यकता देखेको छुइनँ, तर म तपाईँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु। अहिले हामीले एकताको मात्रै सन्देश दिन सक्यौँ भने देशव्यापी रूपमा झन्डै 2/3 सरकार, नजिकको सरकार, नजिकको मतबाट सरकार बनेको कम्युनिस्ट पार्टी पूर्ण रूपमा असफल भएको बेला काङ्ग्रेसले आफूभित्र एकताको सन्देश मात्रै दिन सक्यो भने एउटा म्यासेज देशभरि जान सक्दछ। तर यो बेला पनि हामी विभाजित मनस्थितिमा एउटा साथीले अर्को साथीका बारेमा कुरा गर्ने, टाइम पास गर्ने बेलामा कम्युनिस्टले गरेका नराम्रा कुरा गर्नुको बदला काङ्ग्रेसका साथीहरू चिया पसलमा गएर पनि एउटा काङ्ग्रेसले अर्को काङ्ग्रेसको कुरा काटेर बस्ने प्रवृत्तिमा गयौँ भने फेरि काङ्ग्रेसको उन्नति हुने बेला आउन नसक्छ। त्यो बेला हामीले सोच्नुपर्छ भने म तपाईँहरूलाई यति अनुरोध गर्न चाहन्छु। अहिलेको बेला एउटा काङ्ग्रेसले अर्को काङ्ग्रेसलाई गाली गर्ने, सराप गर्ने, धारे हात लाउने बेला छैन। हामी मिलेर एकताबद्ध भएर जाने बेला छ। यो अवस्थामा सम्पूर्ण साथीहरूलाई मित्र सेनजीका सपना साकार पार्न पनि एकताको सन्देश दिएर हामी अगाडि बढौँ। त्यो मित्र सेनजीको इच्छा पुरा हुन्छ भन्ने मैले महसुस गरेको छु। आज फेरि पनि अनुरोध गरेँ, यो मित्रसेनको परिवारलाई आज लागेको छ हामीलाई ठुलो वज्रपात हो भनेर, त्यो तपाईँहरूलाई मात्र होइन, समग्र ओखलढुङ्गालाई लागेको छ, नेपाली काङ्ग्रेसलाई लागेको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय सभापति आदरणीय शेरबहादुर देउवाले जुन दिन मित्रसेनजीको देहावसान भएको थियो त्यस दिन नुवाकोटमा पार्टी अफिस उद्घाटन गर्न जाँदै हुनुहुन्थ्यो। मलाई पहिलो कल कृष्ण खनालले गर्नुभयो बिहानै। त्यसपछि म अचम्मित परेँ। म कृष्ण खनालको फोन राख्न 10 मिनट नभइकन शेरबहादुर देउवा आदरणीय सभापतिको फोन आयो। उहाँले भन्नुभयो, ए के भयो, के भयो, के भयो, त्यस्तो सुने, के भयो, के भयो, बुझ बुझ भन्नुभयो। मैले भने दाइ नहुने कुरा भए जस्तो छ। मैले त्यसै गरी भने, धेरै कुरा गर्न सकिनँ उहाँसँग पनि। सभापतिजीले पनि यसमा असाध्यै ठुलो दुःख व्यक्त गर्नुभयो। त्यसै दिन उहाँ हेलिकप्टरमा छिटोभन्दा छिटो उहाँलाई अन्तिम श्रद्धाञ्जली दिन आउन 3 चोटि 4 चोटि फोन गर्नुभयो। अलिकता ढिला भएकोले समयमा आइपुग्नु पाउनु भएन। गोपाल मानलाई मैले पठाएको छु, फेरि म जाँदा झन्डा पनि ओढाउन अरूले खोसो भन्छन् होला, म आउँदिनँ, त्यहाँ राम्ररी कार्यक्रम गर्नुभयो भनेर भोलिपल्टै तुरन्त मित्रसेनजीको घरमा पुगेर अन्तिम श्रद्धाञ्जली उहाँले व्यक्त गर्नुभएको थियो। आजै पनि उहाँ चितवन जानुभएको छ। उहाँले फोन गरेर भन्नुभयो, ए त्यत्रो ठुलो कार्यक्रममा म उपस्थित हुन पाइनँ, मेरो विभिन्न परिस्थितिले चितवन जानुपर्ने बाध्यता भयो, सब परिवारलाई सुनाइदिनु भनेर फोनमा उहाँले कुरा गर्नुभएको थियो। त्यो पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। डाक्टर महतलाई पनि भन्नुभयो जस्तो लागिरहेछ मलाई। म यसरी डाक्टर महत आउनुहुन्छ, उहाँलाई मैले भनिसकेको छु भनेर भन्नुभएको छ, त्यो पनि अनुरोध गर्न चाहन्छु। म आज राजनीति विषयतिर धेरै प्रवेश गर्न चाहिनँ, तर हामी एकताबद्ध भएर गयौँ भने तपाईँहरू ढुक्क हुनुहोस्, काङ्ग्रेसलाई हराउने तागत अरूसँग छैन। काङ्ग्रेस नमिल्दा काङ्ग्रेसले हराउँछ, काङ्ग्रेस मिल्यो भने हामी जित्छौँ र मित्रसेनको सपना पुरा गर्छौँ। यही भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
अब मित्रसेनको बारेमा मैले कुरा गर्दाखेरि कहाँबाट सुरु गर्नु? मित्रसेन र मेरो घर जोडिएको, मित्रसेनजी जन्मिँदाखेरि चियामा गरेर रोएको मैले थाहा पाएको। मेरो काकीले चाहिँ त्यो चार अगाडिको मोहर हुन्छ नि, चाँदीको मोहरको अचारमा राखेर नाभि काटेदेखि मैले भन्नुपर्छ, यतातिर नजाउँ। अब मित्रसेन हाई स्कुल पढ्दादेखि नै बडो राम्रो मान्छे, अर्काको पनि काम गर्नु, आफ्नो पनि गर्नु, पढाइ लेखाइ र नेविसङ्घको सदस्य बने आफ्नै गाउँमा। नेविसङ्घको सदस्यबाट उनले धेरै पञ्चायतको विरोधमा विद्यार्थी उठाएर कामहरू गरे। त्यस पछाडि उनी नेपाली कङ्ग्रेसको सदस्य भए, सायद मैले नै बनाएको होला जस्तो लाग्छ। अनि काठमाडौँ आए, तराईतिर बसे केही भन्न, काठमाडौँ आए, उनी राजनीतिमा संलग्न भए, राजनीतिमा प्रतिबद्ध भए मित्रसेन दाहाल। त्यसबाहेक उनी सामाजिक कामतिर पनि लागे। हुन त राजनीति पनि सामाजिक काम नै हो र असाध्यै ट्यालेन्ट, परोपकारी, आफू बाँचौँ आफू खाउँ नभनेर अर्काको लागि सेवा गर्ने, धेरै विद्यार्थीहरूलाई छात्रवृत्ति पनि बाँडे, धेरै किडनी फेल, यो मुटु फेल भएका मान्छेहरूको धेरै पैसा जुटाएर अपरेसन पनि गराए, धेरैलाई बचाएका मान्छे, आफू पनि किडनीका कारणले केही समय बाँचे। अनि उनको इच्छा, सबै इच्छा पुरा गर्न सकेनन् होला, संसार यस्तै हुन्छ। अब हामी साँच्चै मित्रसेनका प्रति श्रद्धाञ्जली गर्नु हो भने मित्रसेनले ताकेको हाँकेको काम गर्न तपाईँहरूलाई बुद्धि विवेक आओस्, सबैको बुद्धि पलाओस्, मेरो पनि पलाओस् र
आखिरी मानिस भन्छन् मरेर बाँच्ने र बाँचेर मर्ने दुई प्रकारको मान्छे। मित्रसेनजी मरेर बाँच्ने मान्छे। ओखलढुङ्गाको त क्षति भयो भयो, राष्ट्रिय स्तरमा क्षति भएको, राष्ट्रिय स्तरमा चिनिएका मान्छे, सबैले हाई हाई गरेका मान्छे, उनी चाहिँ हामीले गुमायौँ। उनका प्रति मेरो हार्दिक श्रद्धाञ्जली। म लामो कुरा गरौँ भने मैले भनिहालेँ, मेरो गाउँको पूर्व घरतिर बस्ने मान्छे, लामो कुरा नगरौँ। यहाँ।
नेपाली काङ्ग्रेस केन्द्रीय समितिको तर्फबाट, पार्टी सभापति शेरबहादुर देउवाजीको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट सम्पूर्ण परिवारजनमा समवेदना व्यक्त गर्न चाहन्छु र मित्रसेन दाहालको निधनमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। मित्रसेन दाहालको देहावसानले नेपाली काङ्ग्रेस पार्टीले अत्यन्त होनहार सामाजिक व्यक्तित्व, आध्यात्मिक व्यक्तित्व र निरन्तर अत्यन्त प्रतिकूल अवस्थामा पनि लागिरहने व्यक्तित्व, त्यस्तो आत्मबल भएको व्यक्तित्व कमै हुन्छ। त्यस्तो व्यक्तित्व नेपाली काङ्ग्रेसले गुमाएको छ। समाजले एउटा अत्यन्त ठुलो समाजसेवी गुमाएको छ। अध्यात्म, धर्म, संस्कृतिमा लाई महत्त्वका साथ हेर्नेहरूले त्यस्तो व्यक्तित्व पनि गुमाएको छ। त्यस अर्थमा मलाई लाग्दछ यो हामी सबैको लागि अपूरणीय क्षति मैले ठानेको छु। मलाई पनि व्यक्तिगत रूपमा भन्ने हो भने मित्रसेन दाहाल धेरै विद्यार्थी कालदेखि नै परिचित व्यक्तित्व हो, विद्यार्थी कालदेखि नै समर्पित व्यक्तित्व हो। म पनि विद्यार्थी राजनीतिदेखि नै आएको हुनाले त्यस बेलादेखि नै चिन्दछु र मैले आफ्नो नजिकको साथी ठानेको छु। त्यस अर्थमा पनि मैले आफ्नो मित्रको रूपमा पनि ठुलो क्षति मैले महसुस गरेको छु उहाँलाई गुमाउनु पर्दा। जब उहाँको मृत्युको खबर म भोजपुर जिल्लामा थिएँ, प्रशिक्षण कार्यक्रममा हाम्रो यहाँ रायमाझीजी गइसक्नु, उहाँहरूले नै आयोजना गर्नुभएको थियो। प्रशिक्षणको कार्यक्रम चल्दा चल्दै त्यहाँ खबर आयो हाम्रो सुवेदीजीले, सुवेदीजी पनि पुरानो हाम्रो मित्र हेटौडा मकवानपुर, उहाँले अरुण सुवेदीले फोन गर्नुभयो, प्रकाश दाई तपाईँले थाहा पाउनुभयो कि भएन, मित्रसेन रहनु भएन, हामी अहिले हस्पिटलबाट बाहिर त्यहाँबाट निकाल्दैछौँ भन्दा हामी किम कर्तव्य विमूढ नै एकछिन बनायो। अब पुरुषोत्तम दाहालजी त्यही हुनुहुन्थ्यो। पछि मैले त्यही बसेर श्रद्धाञ्जली त्यो सामाजिक सञ्जालमा हाल्दै थिएँ। हाम्रो पुरुषोत्तम दाहालजीले कसको बारेमा लेख्दैछ थाहै नपाइकन यो शब्द यसो गरे हुन्छ भन्दै हुनुहुन्थ्यो। पछि मैले भने तपाईँले थाहा पाउनुभयो मित्रसेनजी रहनु भएन भनेपछि उहाँ पनि स्तब्ध हुनुभयो। र यो हामी सबैको लागि अत्यन्त अनायास एउटा ठुलो हाम्रो पुँजी, नेपालको पुँजी नै हामीले गुमाएको महसुस मैले गर्छु। उहाँको आत्मबल यस्तो थियो कि उहिले उहाँ भर्खरकै हुनुहुन्थ्यो, राष्ट्रिय सभागृहमा ठुलो जेपी प्रतिष्ठान भनेर हामीले त आफ्नो चाहिँ परिवारको बाबुबाजेको नाउँमा त्यो त्यसरी चाहिँ खोल्ने कल्पना पनि गर्छ। सारा एक से एक व्यक्तित्व त्यहाँ उपस्थित छ, हल खचाखच छ। त्यसमा मलाई पनि बोलाउनु भएको छ जेपी प्रतिष्ठान भनेर। भनेपछि त्यो आत्मविश्वास, त्यो जाँगर जो कोहीको हुँदैन।
धेरै कम व्यक्तिहरूको मात्रै हुन्छ समाजमा जसले त्यो एउटा सानो ठाउँबाट आएर ठुलो एउटा उद्देश्य राख्ने मान्छेहरूले त्यो कल्पना गर्छन्। त्यसरी उहाँले चाहिँ जेपी प्रतिष्ठान भनेर चाहिँ सुरुवात गर्नुभयो र सामाजिक सेवाको यात्रा प्रारम्भ गर्नुभयो। सँगसँगै उहाँको राजनीतिक यात्रा त कङ्ग्रेस सँगसँगै छँदै थियो। सामाजिक यात्रामा अत्यन्त सघन रूपमा तल्लीन भएको हुनाले अझ उहाँको राजनीतिक यात्रा योभन्दा धेरै अगाडि बढ्थ्यो होला। त्यसले मलाई लाग्छ दुईटै कुरा सँगसँगै त्यही उचाइका साथ लान गाह्रो हुन्छ। त्यसकारण मलाई सामाजिक राजनीतिक यात्रामा उहाँको क्षमता र योगदान अनुरूपको उहाँ त धेरै कम हो भन्ने मैले चाहिँ आकलन गरेको छु। र पछि उहाँ जब यो बिमारीले उहाँलाई चाहिँ धेरै खाले बिमारीबाट उहाँ गुज्रिनुभयो, मलाई लाग्छ यो मित्रसेन दाहाल जस्तोको जुन आत्मविश्वासले मात्रै उहाँलाई टिकाएको, जो कोही सामान्य मान्छे यहाँसम्मको यात्रा गर्न त्यो सम्भव थिएन जस्तो मलाई लाग्छ। उहाँले त्यसपछि मेरो घरमा आएर भन्नुभयो, उहाँले किताबहरू पनि ल्याएर मैले यस्तो भएपछि म पुरा डेडिकेट गर्छु भनेर यसरी लागेको छु, यी कुराहरू चाहिँ मैले लेखेँ भनेर यसले त झन् उहाँलाई त्यो लाइफको जुन चाहिँ भल्नरेबल भन्छ नि एकदम त्यो यति उ छ कि फ्रजाइल, यति जतिखेर पनि जेसुकै पनि हुनसक्छ भन्ने स्थिति आएपछि झन् उहाँको आत्मबल अझ चरमचुलीमा पुगेछ। त्यसले उहाँलाई अनेकौँ सिर्जना गर्न, लेखकको रूपमा प्रस्तुत हुन, सामाजिक क्षेत्रमा पनि अझ उचाइ कायम गर्न उहाँलाई झन् प्रेरणा दिएछ। मसँग छोटो समय छ, त्यो छोटो समयलाई मलाई अत्याधिक प्रयोग गर्नुपर्छ। म चाहिँ त्यो सद्गुरु पनि खुब फलो गर्छु कि सद्गुरु उहाँले भन्नुहुन्छ त गोली राखेको छ, हाम्रो चाहिँ लाइफ घटिरहेको छ, त्यो महसुस गरेर I have to do something भन्ने भावनाबाट ओतप्रोत भएर उहाँले यति समाजका मान्छेहरूलाई जोड्नुभयो, सहयोगी समर्थक जो कोहीले त्यो गर्नै सक्दैन। मित्रसेनले भनेपछि त्यो मान्छेहरू तयार हुन्छ, किनभने is dedicated, उसले केही गर्न चाहन्छ, ठिक ठाउँमा गर्न चाहन्छ, ठिक कुरा गर्छ, राम्रो कुरा गर्छ, समर्पित छ भन्ने लागेर धेरै सहयोगी पनि जुटाउनु। त्यसै हुनाले मैले सुने उहाँको चाहिँ यो सब यात्रा त्यो आर्यघाटमा ठुल्ठुला राजनीतिज्ञहरूको पनि त्यति मान्छे चाहिँ त्यत्रो चाहिँ मान्छेहरू चाहिँ जम्मा भयो भनेपछि त्यतिकै हुँदैन। त्यस अर्थमा पनि मलाई लाग्छ मैले यी कुराहरू धेरै तपाईँहरूलाई बताइरहनु पर्दैन, मभन्दा पनि ज्यादा अझ ओखलढुङ्गाका साथीहरू, परिवारका सदस्यहरू, सहकर्मी त्यहाँ चाहिँ रात दिन सँगै काम गर्ने साथीहरूलाई बढी थाहा छ। तैपनि मेरो चाहिँ जुन सीमित ज्ञान छ उहाँसँगको सामिप्यको, त्यो ज्ञानबाट म यो भन्दैछु। अहिले भर्खर उहाँको छोरीले एउटा निराशा पनि व्यक्त गर्नुभयो कि मैले एउटा बाबा यस्तो व्यक्तित्व टिकट दिँदा हामी एकदम उत्साहित भयौँ, जिल्लामा गयौँ, तर सायद छोरीले त्यो परिणाम अपेक्षा गर्नुभएको थिएन र त्यसमा अनेकौँ खाले परिवेश आफ्नै भित्रबाट पनि भयो होला, बाहिरबाट पनि भयो होला, यस्तो व्यक्तित्वलाई पनि किन चुनेन भन्ने पनि उहाँलाई लाग्यो। यो राजनीति भने अत्यन्त यो चाहिँ निष्ठुर क्षेत्र पनि हो र यो चाहिँ नभई नहुने क्षेत्र पनि हो। त्यस रूपमा म बुझ्न तपाईँलाई अनुरोध गर्न चाहन्छु। त्यसकारण फेरि हरेक क्षेत्रमा सबै मान्छे खराब हुँदैन। सामाजिक क्षेत्रमा पनि तपाईँले भन्नुभयो म सामाजिक क्षेत्रमा योगदान गर्नेको छोरीको रूपमा बरु चिन्न चाहन्छु राजनीतिज्ञ भनेर भन्नुभयो नि। सामाजिक क्षेत्रमा पनि समाजसेवा गर्छु भनेर आफ्नो सेवा गर्ने पनि छन्। सबै समाजसेवामा लागेकाहरू समाजसेवी छन् छैन। त्यस्तै गरी राजनीतिमा पनि सबै राजनीति गर्नेहरू चाहिँ सेवा भावले लागेका छैन, तर कोही पनि लागेका छैनन् भन्ने होइन। यहाँ पनि धेरै छैनन् होला, थोरै केही गरौँ भनेर पनि लागेको छ। त्यस कारण यसलाई नकार्ने होइन, म चाहिँ गर्छु भनेर आउँछु। म त के अनुरोध गर्न चाहन्छु भने अहिले देशमा यो समावेशी राजनीति अगाडि बढेको छ। महिलाहरूको एक तिहाई राष्ट्रिय राजनीतिमा पार्टीदेखि लिएर सरकारमा समेत समावेशी त्यो व्यवस्था छ। त्यसकारण यसको चाहिँ भरपुर प्रयोग महिला दिदीबहिनीहरूले गर्नु पर्यो। म त छोरीलाई हुन त परिवारको सल्लाह हुनुपर्छ। अब यो क्षेत्रमा केही गर्ने म गर्छु, जुन चाहिँ इमेज तपाईँलाई लागेको छ नि यो त खराबै खराब छन् कि भन्ने, जब केही गर्छु भन्ने मान्छेहरू मित्रसेन दाहाल जस्तो मान्छेहरूले प्रतिकूल अवस्थामा पनि छोड्दैन, तब त्यो ठिक ठाउँमा आउँछ। त्यस कारण म त अनुरोध गर्छु, पढे लेखेको केही गर्छु भन्ने भावनाले ओतप्रोत भएको महिला पुरुष हर क्षेत्रबाट चाहिँ आउनुपर्छ। अनि मित्रसेन राजनीति अलिकति राजनीति गर्ने मित्रसेनको पनि छोरी हो, किनभने मित्रसेनले त ठिकै गरेको थियो नि त राजनीतिमा लागेर, सबैले गरेनन् होला। त्यस रूपमा पनि म हेर्न चाहिँ छोरीलाई अनुरोध गर्छु, यहाँ उपस्थित सबैलाई पनि अनुरोध गर्न चाहन्छु। अब म यो ओखलढुङ्गाको कुरा गरिरहँदा हाम्रो पार्टीको अलिकति उसमा म प्रवेश गर्छु। हेर्नुहोस्, जुन अनुभूति छोरीले गर्नुभयो, हामीलाई के लाग्छ भने अहिले मैले पाइनँ भने त म सकिहालेँ, सकिँदैन। त्यो कुरो चाहिँ गाँठ बाँधेर बसेका दिन हाम्रो पार्टीले जित्छ र हाम्रा उम्मेदवारहरू पनि निर्वाचित नहुने परिस्थिति अन्त्य हुन्छ कि मैले नपाउने बित्तिकै म सकिएँ, त्यसको हुनाले यो सकिएँ, अब पाउने मान्छे पुरा स्थापित भयो, म कहिले केही हुन्न भन्ने जुन मानसिकता हाम्रो छ, पार्टीको साथीहरूको जुन मानसिकता छ, चाहे गाउँमा उठ्ने, चाहे प्रदेशमा उठ्ने, चाहे केन्द्रमा उठ्ने, त्यो मानसिकता दिमागबाट निकालिदिनुपर्छ। समय त एकछिनमा सकिन्छ, फेरि आउँछ नि, त्यो आउने बेला फेरि सबैको सहयोग चाहिन्छ नि। अहिले मैले गर्दिनँ भने अर्को पटक सबैको सहयोगको अपेक्षा गर्न सकिन्छ? सकिँदैन। त्यस हुनाले त्यो कुरा चाहिँ काङ्ग्रेस जनले मनमा राख्नुपर्छ। हामीले हाम्रो प्रतिस्पर्धी जो विरोधी दलको छ त्योभन्दा पनि ज्यादा आफ्नो सहकर्मी साथी, पार्टीका साथीलाई नै शत्रु देख्न थाल्यौँ भने त्यसको परिणाम आत्मघाती हुन्छ, आफैलाई त्यो अत्यन्त बेफाइदाजनक परिणाम हुन्छ भन्ने जानेको दिन काङ्ग्रेस जित्छ। संसारभरि 200 भन्दा ज्यादा देशहरू छन्। 200 भन्दा बढी देशमा 90% ठाउँमा निर्वाचनबाट सरकार बन्छ। अचेल यो 21औं शताब्दी हो र निर्वाचनबाट सरकार बन्ने कुनै देशमा कम्युनिस्ट जित्दैन, कोही जित्दै जित्दैन। हेर्नुहोस् तथ्याङ्क, निर्वाचन भएको ठाउँमा अफ्रिका, अमेरिका, एसिया जहाँ निर्वाचन हुन्छ कहीँ जितिया छ? जित्दैन। नेपालमा मात्रै जितिरहेको छ। त्यसको कारणमा अब हामी जानु पर्यो। त्यसको दुईटा कारण मैले देखाएको छु। एउटा कुरा नेपाली काङ्ग्रेसभित्रको व्यक्तिवादी प्रवृत्ति, व्यक्तिलाई आफूलाई केन्द्रबिन्दुमा राखेर राजनीति गर्ने। अहिले सामाजिक सञ्जालमा पनि हेऱ्यो भने बुढा नेतादेखि युवा नेतासम्म फलानाका समर्थकहरू भनेर चाहिँ हामी त्यहाँ राख्छौँ सामाजिक सञ्जालमा। काङ्ग्रेसका समर्थक होइन। अब मेरो समर्थक बनाउन थालेपछि मैले टिकट नपाएपछि किन के अरे मेरा समर्थकले त त्यो अरूलाई हाल्ने नै भएन नि। पार्टीका समर्थक हामीले बनाउन थाल्यो भने पो अनि जो आए पनि त्यसलाई चाहिँ सहयोग गर्छ। त्यसकारण व्यक्तिका समर्थक बनाउन छोडौँ, पार्टी सिस्टममा हामी छौँ, पार्टीलाई बलियो बनायो हामीले आफैलाई सेल्फ कन्डेम गरिरहनुपर्ने आवश्यकता छ? छैन। त्यसकारण त्यसमा पनि हामी स्पष्ट सोचका साथ जानु पर्यो र चाहिँ आफ्ना कुराहरू चाहिँ लिएर जानु। प्रोपोगन्डाको युग हो, आफ्ना कुराहरू चाहिँ झुटो लानु पर्ने कुराहरू छैन। हामीले गरेका काम, हाम्रो विचार, हामीले गरेका काम र गर्ने काम हामीले लिएर गयौँ भने अरू देशको जस्तै नेपालमा पनि उनीहरूलाई कहिले नजित्ने बनाउन सकिन्छ, त्यो हाम्रो हातमा छ। त्यसको लागि नेपाली काङ्ग्रेसका साथीहरू तयार हुनुपर्छ। त्यो नै मलाई लाग्छ मित्रसेनप्रति सही श्रद्धाञ्जली हुन्छ भन्ने कुरा मलाई लागेको छ।
मेरो व्यक्तिगत तर्फबाट म मित्रसेन दाईप्रति म हार्दिक भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै परिवारजनहरूप्रति हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। वास्तवमा आज हामीले व्यक्तिगत रूपले भन्दा, हामीले पार्टीगत रूपले भन्दा, हामीले ओखलढुङ्गा नेपाली कङ्ग्रेसले ठुलो क्षति बेहोर्नु परेको छ र जहाँसम्म उहाँसँग मेरो राजनीतिक रूपले भेटघाट र चिन्जान भयो 2047 सालतिर, त्यस पछाडि व्यक्तिगत रूपले म उहाँसँग अत्यन्तै यो अहिलेको अवस्थासम्म कहिले त तिमीसम्मको पनि त्यस्तो रहेन कि एकदम सद्भावपूर्ण भावपूर्ण रूपले हामी अगाडि बढ्ने जुन प्रेरणा तपाईँको चाहिँ दिनुभयो, हामीले प्रेरणा तपाईँको चाहिँ मिल्यो, सँगै मिलेर तपाईँको चाहिँ काम गर्ने तपाईँको जुन अवसर भयो। र मित्रसेन दाहालको विषयमा म 5 घन्टा 8 घन्टा पनि बोल्न सक्छु, तर आज म यी सबै कुरा नराखेर यो पछिल्लो घडीमा अत्यन्तै उहाँको एउटा दृढता, अघि पुरुषोत्तम दाईले भन्नुभएको जस्तै यो मान्छेले समय सदुपयोग र दृढता, र अब यो समाजमा प्रमुख वक्ताले पनि भनिसक्नु भएको छ, हाम्रो छोरीले केही अलिकति मलाई चाहिँ चित्त दुखाएको मैले चाहिँ महसुस गरेँ। यो हाम्रो यो सामाजिक रूपले के यो लोकाचार चाहिँ तपाईँको चाहिँ मेट्ने, यसो देख्दा भेट्दाखेरि तपाईँको चाहिँ राम्रो गर्ने र कति मान्छेहरू, सबै मान्छेहरू राजनीतिकमा लागेका मान्छेहरू सबै मान्छे खराब हुन्छ, समाजसेवामा लागेका मान्छे सबै खराब हुन्छ भने कति मान्छेहरू तपाईँको लोकाचार मेट्ने भन्छन् नि, यसो लोकका लागि गर्ने। तर मित्रसेन दाईमा त्यस्तो थिएन र उहाँ जे कुरा तपाईँको चाहिँ गर्नुहुन्थ्यो, जे कुरा गर्नुहुन्थ्यो त्यो कुरा थियो। र यो पछिल्लो समय निर्वाचनको समयमा उहाँले धेरै सामाजिक रूपमा ओखलढुङ्गासँग, यो सामाजिक रूपमा हरेक मान्छेहरूसँग उहाँको आफ्नै किसिमको नेटवर्क थियो र एक किसिमको चाहिँ जेपी प्रतिष्ठानको नाममा, छात्रवृत्तिको नाममा सबै कार्यकर्ताहरूसँग एकदमै उहाँ चाहिँ घुलमिल हुनुहुन्थ्यो। अब यो पछिल्लो समयमा आएर उहाँ चाहिँ जुन यो आश्रमतिर तपाईँको चाहिँ लाग्न थाल्नुभयो, त्यस पछाडि जिल्लाको सङ्गठन, जिल्लाको कार्यकर्ताहरूसँग त्यति नजिक रूपमा तपाईँको सक्रिय हुनुहुन्न थियो। यो किन भनिरहेको छु भने म मित्रसेन दाई त्यतिको सक्रिय भएको भए जतिखेर उहाँ जिल्लाको लागि एक्टिभ तपाईँको चाहिँ हुनुहुन्थ्यो, त्यतिखेर उहाँले चाहिँ चुनाव लड्ने, चुनावमा तपाईँको चाहिँ गर भन्ने किसिमको तपाईँको चाहिँ परिस्थिति त्यो पनि बनेन पनि उहाँले त्यतिखेर चाहनु। जतिखेर जिल्लाबाट चाहिँ तपाईँको अलिकति टच कम थियो मित्रसेन दाहालको, जतिखेर जिल्लामा जति पहिलाको जस्तै तपाईँको सम्पर्क भएको भए हामी सबै चुनाव जित्थ्यौँ भन्ने लाग्छ मलाई। जतिखेर चाहिँ तपाईँको जिल्लामा चाहिँ कम थियो, चुनाव चाहिँ लड्ने र त्यही खालको परिस्थिति पनि तपाईँको सिर्जना भयो। त्यस पछाडि हामीहरू सँगै रामहरिजीसँग मैले प्रदेश खमा हामीले चुनाव लड्यौँ। चुनाव पछाडि झन् उहाँको र मेरो सम्बन्धमा अत्यन्तै एकदमै गाढा सम्बन्ध, त वास्तवमै एउटा मलाई इमान्दार लाग्यो, तैँले केही न केही गर्नुपर्छ, त्यस कारण तैँले यो पार्टी कार्यालय तैँले चाहिँ निर्माण गर्नुपर्छ तेरो कार्यकालमा। मलाई जतिखेर पनि उहाँले घचघचाइराख्नुभयो र हामीले 6-7 जना साथीहरूले लाखा लाख रुपियाँ र मित्रसेन दाईकै प्रेरणा अनुसार उहाँले नै जग्गा किन्नुभयो र त्यो जग्गामा त्यतिखेर जसले जग्गा खरिद महेश दाई हुनुहुन्थ्यो सभापति, उहाँकै संयोजकत्वमा उहाँले चाहिँ तपाईँको भेटजङ्गलमा जग्गा किन्नुभयो। त्यही जग्गा स्वरूप आज तपाईँको चाहिँ हामीले चाहिँ एउटा आधुनिक एउटा चाहिँ पार्टी कार्यालय तपाईँको निर्माण गर्न, तपाईँको सम्पन्न गर्न सफल भएका छौँ। र मलाई अत्यन्तै यो बिचमा 3-4 दिनमा बिहान 8 बजे र 9 बजेको बिचमा प्रत्येक 3 दिनमा कुरा हुन्थ्यो मसँग। भन्नु मैले चाहिँ उहाँलाई विभिन्न पार्टीका कार्यक्रमहरूमा र मलाई त्यो पार्टी कार्यालय देखाउन र मलाई अत्यन्तै तपाईँको त्यो इच्छा थियो भित्रैदेखि, उहाँले पनि त्यो इच्छा व्यक्त गर्नुभएको थियो। त्यो कार्यालय तपाईँको चाहिँ हामीले त्यो सकेनौँ, त्यो कुरा उहाँले छोड्नुभयो। त्यसैले वास्तवमै उहाँप्रति